एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई मेरोमा चाहिँ कस्तो कस्तो जिरेनियम अहिले हाल फिलहाल चाहिँ मेरोमा कस्तो कस्तो जिरेनियमहरू फुलिरहेको छ देखाउँदैछु है। सो हजुरहरूकोमा पनि कस्तो कस्तो फुलिरहेछ। अहिले चाहिँ बर्खाको टाइम हो नि त, अहिले चाहिँ जिरेनियमहरू एकदमै मर्ने टाइम हो यसमा पनि चाहिँ होइन। अब चाहिँ हल्का घामहरू सुरु भयो, चिसो हल्का सुरु भयो है। भन्दा पनि त्यति धेरै चाहिँ भएको छैन, तर पनि पानीहरू पर्न अलिक कम भइसकेको छ। त्यसैले मेरोमा चाहिँ कस्तो कस्तो अहिले जिरेनियमहरू फुलिरहेछ है त, म हजुरहरूलाई देखाउँदैछु। यसको आइडी चाहिँ रहेछ डिए मोसेली, डिए मोसेली होइन, मोसेली मात्रै हो त, मोसेली। अनि यो चाहिँ एकदमै राम्रो फुल्ने गर्छ, फुलिसकेको पनि छ अहिले। यो चाहिँ डबल पेटल्समा हो है, रोज भेराइटी चाहिँ होइन, यो एकदमै राम्रो छ यो चाहिँ। सो अर्को म देखाउँछु है त हजुरहरूलाई। र हजुरहरूले चाहिँ जिरेनियमको केयरहरू कसरी गर्नुहुन्छ है, के मल हालेर रोप्नुहुन्छ, कसरी रोप्नुहुन्छ, त्यो पनि हजुरहरूको साइडबाट चाहिँ मलाई भन्नुहोला। म चाहिँ कसरी रोप्छु, मलाई हजुरहरू धेरैजनाले क्वेसन गरिराख्नुहुन्छ, हजुरले जिरेनियममा के हालेर रोप्नुहुन्छ, कसरी रोप्नुहुन्छ भनेर है। मैले चाहिँ कसरी रोप्छु भन्दाखेरि खासमा त्यही हो, म चाहिँ नर्मल गाईको मलै हालेर रोप्छु, गाईको मलहरू नै। अनि गाईको मलमा हल्का पत्करहरू मिक्स गरेर रोप्छु, आफूसँग जे छ त्यही मलहरू हालेर रोप्छु। तर अहिलेसम्म मैले कोकोपिट, यो बोनमिल के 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 गरेर बजारको मलहरू चाहिँ हालेको छुइनँ, युज गरेको छुइनँ है। किनभने अब फेरि बजारको मल पहिल्यैदेखि होला घरकै मलमा त्यसरी रोप्ने बानी भएर होइन, बजारको मलहरू चाहिँ मैले युज गरेको छुइनँ। मलाई धेरैजनाले अस्ति पनि भन्दै हुनुहुन्थ्यो, यो जिरेनियमहरूको हाँगाहरू चाहिँ बोनमिलहरू कोकोपिटहरूमा सार्यो भने छिटो सर्ने गर्छ भनेर। अनि तर भने मैले चाहिँ अहिलेसम्म युज गरेको छुइनँ। म चाहिँ आफ्नो घरमा जुन कस्तो मल छ त्यसैमा रोप्ने गरेको छु है। यता खुलाउनु आँट्यो। अनि यो चाहिँ रहेको छ, त्यसरी रोप्ने गर्छु है म चाहिँ। यो चाहिँ मेरोमा रहेको छ ओरेन्ज ग्लिटर है, ओरेन्ज ग्लिटर हो यो चाहिँ, एकदमै राम्रो फुल्ने गर्छ, थाई भेराइटीको हो जिरेनियम, एकदमै धेरै मनपर्छ मलाई। यो भइगयो पिङ्कमा, थाई भेराइटीको नै हो। अनि यो भइहाल्यो ब्ल्याक आइभी, रोज जिरेनियम हो, ब्ल्याक आइभी देख्न सक्नुहुन्छ, एकदमै राम्रो फुलिरहेको छ ब्ल्याक आइभी, ह्याङ्गिङमा हो यो चाहिँ। हेर्नु न, हुस्से लागेर अहिले कहिले छिनछिन यस्तो बनाएको छ। अनि अर्को यो भयो, यो डबल पेटल्समा हो, आइभी ए डबल पेटल्समा हो, यो चाहिँ थाई भेराइटीमै हो। यस्तो राम्रो बोट भएको छ, यस्तो मजाले फुल्नु सुरु गरेको छ है यसले चाहिँ। तर त्यही हो, बर्खामा चाहिँ हुस्सेले नै जोगाउनु गाह्रो हुन्छ है। त्यही हो, फुलिराखेको छ, यस्तो भयो थाई भेराइटीको, यो पनि थाई भेराइटीको हो है। सिङ्गल पेटल्समा एकदमै राम्रो छ, सिङ्गल पेटल्समा जिरेनियम। मलाई त यो यति मनपर्ने फुल हो है। त्यसो भयो यो अर्को, यसले चाहिँ भर्खरै फुलिसकेको छ। भगेराले यति धेरै कोटाएर है, मेरो फुलको माटोहरू कोटाएर यस्तो गरिदिइराखेको छ नि त। त्यसै गरेर देख्न सक्नुहुन्छ यो थाई भेराइटीको सिङ्गल पेटल्समा है, एकदमै मिठो कलरमा छ, एकदमै मिठो कलरमा छ है थाई भेराइटीमा। यो एउटा भइहाल्यो। यो चाहिँ पिङ्कमा व्हाइट सेडिङ छ, एकदमै राम्रो छ। त्यसै गरी सो यो चाहिँ एकदमै राम्रो हो है मेरो थाई भेराइटीको। तर यो भगेराले खाएर हेर्नु न, फुलहरू यस्तो बनाइदिएछ कि भगेरीले खाएर। भगेराले खाएर मेरो फुलहरू यस्तो बनाइदिएछ, एकदमै राम्रो कलरमा छ यो पनि। अर्को यो भइहाल्यो। अर्को यो देख्न सक्नुहुन्छ, एकदमै मिठो कलरमा छ, यो पनि थाई भेराइटीकै हो।
थाई भेराइटीकै हो। अर्को यो रहेको छ रेडमा है, यो ओरेन्ज ग्लिटरै हो यो खासमा, तर यसले चाहिँ दुईवटा फुल्ने गर्छ, एउटा रेड सादामा फुल्ने गर्छ भने अर्को चाहिँ भन्छ ग्लिटरवाला त्यो जुन छ नि सेडिङमा आउने गर्छ, त्यो भइहाल्यो। यो पनि थाई भेराइटीकै भइहाल्यो। अर्को रहेको छ यो भिभा क्यालोरी, यसको नाम चाहिँ आइडी चाहिँ रहेको छ। यो चाहिँ रोज भेराइटीमा हो है, एकदमै राम्रो फुल्ने गर्छ। यो चाहिँ रोज भेराइटीमा हो, देख्न सक्नुहुन्छ हजुरहरूले। फुल पनि मलाई चाहिँ एकदमै धेरै मनपर्छ। यो चाहिँ यसरी फुल्ने गर्छ। सो अनि त्यति भइहाल्यो। अझै मेरो तपाईँहरूलाई म नेक्स्ट भिडियोमा चाहिँ मेरोमा रोज भेराइटीमा कुन कुन छ त जिरेनियम्सहरू रोज भेराइटीको भनेर देखाउँछु। अनि है हजुरहरूले चाहिँ जिरेनियम्सहरूको कसरी केयर गर्नुहुन्छ अनि हजुरहरूलाई कस्तो खालको जिरेनियमहरू चाहिँ धेरै मनपर्छ भनेर पनि कमेन्ट गर्नुहोला। अनि मेरोमा लोकल पनि छ, लोकल भेराइटीहरूको चाहिँ माथि छ है। अनि अर्को देख्न सक्नुहुन्छ थाई भेराइटीमा एकदमै राम्रो रहेको छ यो सेडिङ, एकदमै राम्रो, एकदमै राम्रो छ, वाउ नै छ है। अनि मेरो चाहिँ फुलहरूमा पनि मलाई चाहिँ एकदमै मनपर्ने भनेको जिरेनियम्स हो। जिरेनियम्स र अर्किड दुईवटा पर्छ, तर अर्किडले चाहिँ एकदमै ढिलो फुल्छ है, त्यसलाई चाहिँ एकदमै धेरै कुरिराख्नुपर्छ अर्किडलाई चाहिँ। अनि अर्किड र जिरेनियम्स हो मलाई एकदमै मनपर्ने फुलहरू भनेको। अनि सिजनेबल फुलहरू पनि मनपर्छ है। सिजनेबल फुलहरू चाहिँ तर के हुन्छ भन्दाखेरि सिजनेबल फुलहरू चाहिँ अब एकचोटि आफूले रोपिन्छ, राम्रोसँग केयर गरेर रोपिन्छ अनि मजाले फुल्छ। अनि त्यस पछाडिको त्यसलाई चाहिँ होइन यति गाह्रो हुन्छ त्यो माटोहरू हटाउनु, त्यसलाई राख्नु अनि त्यसको बिरुवाहरू उयो गर्नुलाई एकदम गाह्रो हुन्छ। त्यही भएर मलाई खासै धेरै चाहिँ मन पर्दैन सिजनेबल फुलहरू चाहिँ है। तर पनि मन नै नपर्ने त होइन, मन त पर्छ, तर त्यस्तो धेरै चाहिँ अलिकति झ्याउ लाग्छ क्या, अल्छी लाग्छ। अब त्यो बिरुवाहरू फेरि त्यो फलाइराख्नु है, त्यो रोपेको ठाउँहरू माटोहरूलाई उयो गर्नु। सुरुमा रोप्ने बेलामा चाहिँ यति धेरै माटो चाहिन्छ होइन, कति दुःख गरेर माटो लाएर रोप्यो अनि फुलिसकेपछि चाहिँ त्यस्तो हुन्छ। सो अहिले मसँग चाहिँ नर्मल भेराइटीमा, थाई भेराइटीमा फुलेको जिरेनियम्सहरू चाहिँ यति नै हो। कतिवटाले फुल्नु आँटेको छ, कोपिला लाउँदैछ, यसरी कोपिला लाग्दैछ, सुरु हुँदैछ है, अब फुल्नु सुरु हुँदैछ, यसरी कोपिलाहरू सुरु हुँदैछ। मेरो बेगुनियाहरू चाहिँ यसपालि यस्तो भइसक्यो है। अनि यो चाहिँ मेरो लोकल खालको बेगुनिया हो। हाम्रोमा चाहिँ लोकल बेगुनिया मात्रै हुने रहेछ। मैले किनेर पनि धेरै बेगुनियाहरू रोपेको थिएँ तर भएन, सबै मऱ्यो है लोकल बेगुनियाहरू। यो कलरको एउटा भयो, यो कलरको अब चाहिँ यिनीहरूले फुलिसकेको हो लगभग है। फुली पनि सकेर पनि यिनीहरूले यस्तरी छ, फुल्दैछ अब। अर्को यो कलर भयो, यस्तो कलरमा थियो। सबभन्दा दामी भनेको चाहिँ यो कलर रहेको थियो क्या, यो व्हाइटमा। यसको चाहिँ फुल झरिसकेको है, एकदमै दामी थियो, एकदमै ठुलो ठुलो फुल्ने खालको थियो है। यसको चाहिँ तर फुल झरिसकेको छ है। सो त्यही हो, भयो होला। अनि अर्को रहेको छ यो नर्मल भेराइटीमा है। कस्तो दामी छ क्या यो पनि। अर्को रहेको छ यो पनि थाई भेराइटीमै हो है, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ कलर, उज्यालो कलर, एकदमै राम्रो छ। यस्तो हो। अनि यो जिरेनियम्सहरूको चाहिँ नि यिनीहरूलाई चाहिँ म भइहाल्यो, यो भइहाल्यो, अर्को कलर यो भइहाल्यो। भयो। अर्को यहाँ माथि अर्को पनि बनाउँ न। को रेड कलरमा रहेको छ यो है, यो पनि थाई भेराइटीमै हो। कस्तो राम्रो कलर छ कि यसको चाहिँ। अनि त्यही हो, यसरी नै मैले चाहिँ मेरो फुलहरू अहिले चाहिँ राख्दै। एउटा थाई भेराइटीको जिरेनियम हो है। यो चाहिँ एकदमै दह्रो हुँदो रहेछ है, फुल्नु पनि यस्तो मजाले यति धेरै फुलहरू फुल्छ है। अनि यो चाहिँ एकदमै दह्रो पनि हुन्छ यसको फुलहरू चाहिँ, हत्तपत्त पानीले पनि बोटहरू मार्दैन रहेछ। यस्तो भइरहेछ। यसको चाहिँ पानी हाल्ने बेला भइरहेको छ।